हाम्रो परमेश्वर चाहिँ भययोग्य परमेश्वर हुनुहुन्छ र भयको विषयमा हामी केही छिन हेर्नेछौँ। स्लाइडलाई तपाईँले क्लिक गरिदिनुहोस्। हितोपदेश 1:7 यसरी लेखिएको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। परमप्रभुको भय नै ज्ञानको सुरु हो। परमप्रभुको भय चाहिँ ज्ञानको के रहेछ? सुरु रहेछ। म अलिअलि सानो सानो यहाँ अन्डरलाइन गरेको छु, त्यही अनुसार म जान्छु, छिटो छिटो जान्छु ल। परमेश्वरको भय मान्नु नै ज्ञानको सुरु, स्टार्ट रहेछ क्या यो चाहिँ। भनेपछि हामी यो सम्झ्यौँ, परमेश्वरले तपाईँ र मलाई अहिलेसम्म कति उहाँले आज्ञा दिनुभयो होइन, कति यो गर्नु त्यो नगर्नु, यो गर्नु त्यो नगर्नु होइन, उहाँले भय राखिदिनु भयो नि त, एउटा क्राइटेरिया राखिदिनु भयो। अनि त्यो क्राइटेरियालाई चाहिँ हामीले भयको रूपमा, नत्र हामी नष्ट हुन्छौँ, नत्र हामी नष्ट हुन्छ, नत्र भने हामी मर्छौँ है भन्ने कुरालाई हामीले बुझेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ हामीले भयको रूपमा मानेनौँ भने चाहिँ के हुन्छ भन्नुहोस् त? ज्ञानको जस उल्टा के हुन्छ? अज्ञान। बुझ्नुहुन्छ विश्वासीहरू, हामीहरू परमेश्वरको भय चाहिँ हामीले मानेनौँ भने चाहिँ हामी के हुन्छ भन्नुहोस् त? अज्ञानी हुन्छ हामी, होइन? हामी अज्ञानी हुनुको लागि परमेश्वरले हामीलाई यहाँनिर चुन्नु भएको होइन। उहाँले तपाईँले मलाई रगत बगाउनु भएको, तपाईँले मेरो निम्ति मरेको पनि त्यतिकै होइन, किनभने बुद्धिमान बनाउनको लागि। मैले मूर्खहरूलाई चुने ताकि बुद्धिमानीहरू के गरोस्? शर्ममा परोस्। वाह! तर यहाँ उल्टा उल्टा भएको जस्तो लाग्दैन तपाईँहरूलाई? हजुर हजुर, उल्टा उल्टा जस्तो लाग्दैन? यसले खण्डले भन्छ ल, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो अरे। उहाँको भय मान्नु चाहिँ ख्रिस्ट बढ्नु म घट्नु जरुरी छ हो। त्यो चाहिँ भय मान्नेले गर्छ, याद गर्नुहोस् है। जब अनि मैले अन्डरलाइन गरेको छु त्यो तरिकाले जान्छु। जब हामी भय मान्न सुरु गर्छौँ, तपाईँले मेरो जीवनमा एउटा बाटो, एउटा ढोका खोलिँदो रहेछ, त्यो चाहिँ बुद्धिको ढोका खोलिँदो रहेछ, ज्ञानको ढोका खोलिँदो रहेछ। मैले सेवकाई कसरी गर्नु, मैले कोसँग कसरी ट्रिट गर्नु, मैले एक्टिभिटिज व्यक्तिहरूलाई कसरी देखाउनु, मैले कोसँग कसलाई कति आदर गर्नु, म कसको अन्डरमा बस्नु, होइन, सबै कुरा चाहिँ नि बुद्धि खुलेपछि बल्ल त्यसले देख्नु सुरु गर्दो रहेछ। तपाईँलाई याद छ कतिपल्ट मान्छेलाई अराइ बस्नुपर्छ नि, यो गर त्यो गर त्यो गर त्यो गर। मेरो नानी पहिला, मेरो नानी सुरुमा मेरो नानीलाई मैले यो ए हो नानी, यो ए अनि यो बी अनि यो सी भनेर सिकाउनु पर्थ्यो। अनि क लेख्दाखेरि ठ्याक्कै उल्टो लेख्ने कि क चाहिँ, क लेख्नु नानी भनेको क चाहिँ ठ्याक्कै उल्टो लेख्दैन। अब त्यसलाई हो भन्नु कि होइन भन्नु, हुनु चाहिँ भयो नानी, क नै हो यो, तर उल्टो भयो। अनि यो त्यस्तै छ, यहाँ हेर्नु त ठ्याक्कै यस्तो ठ्याक्कै बनाइदिने तर उल्टा, सुन्नुहुन्छ। अनि ए र भी लेख्दाखेरि भी लेख्ने उल्टो लेख्ने अनि बिचमा ठक लगाइदिने क्या, त्यो एले बिगारेको छ नि होइन। तर अहिले मेरो नानी, त्यही छोरी नानी क्लास 8 मा पढ्नुहुन्छ, अहिले चाहिँ इङ्ग्लिस मलाई सिकाउँछ, मसँग बोलेर म केही पनि बुझ्दिनँ, उसले चाहिँ बुझ्छ फेरि हो। अब मैले एबिसी सिकाउनु पर्यो, उल्टा सुल्टा सिकाउनु पर्यो? परेन नि त होइन। बुद्धिको ढोका खुलिएपछि नि हामी विश्वासीहरू पनि त्यस्तो। हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरा शिरमा पोसाकको मुकुट र तेरो गलामा सम्झनाको हार हुनेछ। हितोपदेश कति राम्रो कुरा गरे है। यहाँनिर आयो, म पढ्छु है। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमा लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सकिन्छ। हेर्नुहोस्, भय नमान्ने होइन, भय नमान्ने छोरीहरू, भय नमान्ने छोरा, भय नमान्ने अगुवा हुन्छ नि, भय नमान्ने पास्टर पनि हुन्छ। मैले हिजोतिर सुन्दै थिएँ, कतिजनाले चर्चको भय नै मान्दैन थियो पास्टर भए पनि होइन। मेरो खुसी म गर्छु, मेरो चर्च मेरो अधिकार, पास्टरले पनि बुझ्नुहुन्छ, नाम नलिउँ अब यहाँ होइन। यस कारण नि भय चाहिँ नि, यो भय चाहिँ सबैजनाको लागि हो। हामी चर्च बाहेक हामीले सोच्यौँ भने पनि हामीलाई साह्रै धेरै काम लाग्छ, जिन्दगीभरि काम लाग्छ। जुनै पनि अवस्थामा, जुनै पनि सिचुएसनमा हामी गयौँ भने हामीलाई काम लाग्ने कुरा चाहिँ भय हो। कम्पनीमा, फ्याक्ट्रीमा होइन, तपाईँहरू ए यो लिडर साह्रो कचाउ गर्छ, ए सुपरभाइजर साह्रो कचाउ गर्छ, म यसको अनुहार देख्नु मन लाग्दैन। कतिजना सुपरभाइजर भनिराखेको हुन्छ, म सुन्छु होइन, सोध्नु पर्दैन, आफै भनिराखेको हुन्छ उहाँ उसको कुराहरू, म त्यता पनि जान्छु अहिले, भनिराखेको हुन्छ, उसको विषयमा कुरा गरिराखेको हुन्छ होइन। त्यसलाई भन्छ के भन्छ, कुरा काटिराखेको हुन्छ, यो यस्तो, यसको त मलाई अनुहार हेर्नु मन लाग्दैन होइन भनिराखेको हुन्छ। क्लर्क पनि हुँदो रहेछ कति ठाउँ, क्लर्कले पनि मेरो दिमाग खाइरहेको छ, यसको त उसको त फ्लाइट पनि हुँदैन यसको चाहिँ भनिराखेको हुन्छ क्या कतिचोटि। तर हामी त्यस्तो व्यक्ति हुनु हुँदैन। हामीले चाहिँ भित्र भएको मान्छेलाई हामीले बाँधेको अनुशासन र भय सिकाएको व्यक्ति हामीभित्र हुनु जरुरी छ। अनि यो मान्छे चाहिँ छाडा भयो भने के गर्दछ भन्नुहोस् त? यो मान्छे चाहिँ छाडा भयो भने, यो मान्छेले चाहिँ हामीले बाँधेर राखेन भने चाहिँ चोरहरू के गर्दछ भन्नुहोस् त? फटाफट चोर भित्र पस्दो रहेछ नि त होइन, तपाईँभित्र चोर आउँदो रहेछ। के भने साह्रो मजाले भनेको छ नि यहाँनिर होइन, यो खण्ड मैले यसो पाठ गर्दै गर्दा भेटेँ कि साह्रो मजा लाग्यो मलाई। बलियो मानिसलाई नबाँधिकन चाहिँ त्यो घरभित्र कसरी पस्ने, बुझ्नुहुन्छ? कसरी पस्ने र त्यो घरभित्र भएको माल कसरी लुट्ने सक्छौँ? सक्दैनौँ नि त, बुझ्नुहुन्छ? यसकारण नि तपाईँ र मेरो घर हो यो, पवित्र मन्दिर हो। दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी 3:16 पद अनुसार हाम्रो घर हो यो। हाम्रो घरभित्र चाहिँ एउटा मालिक छ। त्यो मालिक चाहिँ को हो भनेर सोध्नुभयो भने, आजको खण्डमा तपाईँले सोध्नुभयो भने त्यो चाहिँ भय हो, परमप्रभुको भय। परमप्रभुको भय चाहिँ तपाईँले मान्नुभयो है, म चाहिँ भयभित्र छु, यो चाहिँ मेरो एउटा गार्डन हो, यो मेरो आदमको बगैँचा हो, यहाँ एउटा फल छ, यो एउटा रुख छ, रुखको फल चाहिँ नखानु भनेर मलाई एउटा आज्ञा छ। यसकारण म परमेश्वरलाई आदरको साथ, भयको साथ, अनुशासनको साथ म यसलाई खाँदिनँ भनेको भए आदम फस्थ्यो? आदमको श्रीमती फस्थ्यो? फस्दैन नि त। तर फस्यो किन भन्दाखेरि चाहिँ उसले भित्रको कुरालाई उसले छाडा छोड्यो, बाँधेर राखेन है। बलियो मानिस, बलियो मानिसलाई चाहिँ उसले के गर्यो? छाडा छोडिदियो। छाडा छोडिदिएपछि अनि चोरहरू, मेरो विचारमा डाकुहरू, चोरहरू हुरुरु आएर चोर्यो, घरभित्र भएको सबै सामानहरू के गरिदियो? लुटपाट गरेर लगिदियो। साह्रो मजाले लेखेको छ होइन। बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सकिन्छ। याद गर्नुहोस् है, एउटा मन्दिरलाई सफा गर्नु भएको छ हो, त्यो मन्दिर चाहिँ किन फोहोरी भयो, किन मैला भयो भनेदेखिलाई चाहिँ त्यहाँ चाहिँ डाकु अड्डै भयो भन्छ। किन अड्डा भयो भन्नुहोस् त? त्यहाँको न्याय राम्रो भएन, नीति राम्रो भएन, त्यहाँको के भन्छ, त्यहाँको प्रशासन बलियो भएन होइन। हो, त्यो प्रशासन हाँक्ने चाहिँ तपाईँले मेरो जीवनभित्र पनि छ। अनि त्यो प्रशासन चाहिँ बलियो राखिराख्नु पर्ने हुन्छ। त्यो चाहिँ पवित्र आत्मामा, परमेश्वरमा भय मानेर हो। आमेन। नेक्स्ट गरिदिनुहोस् भाइ। अर्को छ नम्बर 2 मा, सायद मैले 2 भने होला यो, 2 मा निन्दा गर्नुदेखि अलग रहन्छ। सुन्नुहोस् है, तपाईँले भय मान्नु सुरु गर्नुभयो भने चाहिँ तपाईँले निन्दा गर्नुबाट तपाईँ डराउनुहुन्छ। सबभन्दा नम्बर 1, तपाईँले कसैको कुरा काट्नुहुन्न। याद गर्नुहोस् है, चाहे त्यो कम्पनीको होस्, चाहे रुमको मान्छेको होस्, चाहे चर्चको कुनै पनि सदस्यको होस्, कोही पनि मान्छेको होस्, चाहे आफ्नो, कतिजनाले त आफ्नो घरको, कतिजनाले त आफ्नो श्रीमानकै ब्याकबाइटिङ गरिरहेको हुन्छ। म त अचम्म लाग्छ, मेरो श्रीमान त यस्तो, मेरो श्रीमती यस्तो होइन। निन्दा चाहिँ यति साह्रो डरलाग्दो पाप हो नि भनेको छ बाइबलले। मैले होइन कि बाइबलले साह्रो डरलाग्दो पाप भन्छ निन्दा गर्नु। हामीलाई अनुमति छैन कसैको निन्दा गर्नु होइन। मैले निन्दाको विषयमा, यो ब्याकबाइटिङको विषयमा चाहिँ मैले धेरैचोटि के भनेको छु भनेदेखिलाई, जसले ब्याकबाइटिङ सुरु गर्छ तपाईँको छेउमा बसेर, त्यो मान्छेलाई यसरी भन्नुहोस् भनेको छु मैले, ए हो र, त्यो मान्छेले यसो यसो गरेछ, यो सबै तपाईँले अहिलेसम्म बताएको चाहिँ मैले यसरी बुझेँ, यो चाहिँ प्रार्थना विषय रहेछ, हुन्छ एकछिन आउनुहोस्, त्यहाँभित्र जाउँ, प्रार्थना गरौँ। यो त साह्रो मजाको प्रार्थना विषय तपाईँले सुनाउनु भयो। अबदेखि उपरान्त तपाईँले अर्को मान्छेलाई नभन्नुहोस्, अनि त्यो मान्छेलाई पनि, त्यो मान्छेको लागि तपाईँले पनि प्रार्थना गरिदिनुहोस्, किनभने सबै कमजोरी त तपाईँलाई थाहा रहेछ भनेर भनिदिनु भयो भने आइन्दा फेरि अर्कोचोटि तपाईँलाई फेरि त्यो मान्छेको ब्याकबाइटिङ गर्दैन। नेक्स्ट गरिदिनुहोस्। एउटा खण्ड छ हितोपदेश 16:6 प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। हेर्नुहोस् त, भय चाहिँ तपाईँले मैले नि राख्नुपर्ने चाहिँ परमेश्वरको भय हो कि प्रियहरू। तपाईँ अहिलेसम्म बाँच्नु भएको छैन भने नि, तपाईँ अहिलेसम्म कसैको कसैको कुरा काट्नुदेखि बाँच्न, म छुटकारा चाहन्छु, म छुटकारा चाहन्छु, म छुटकारा चाहन्छु, म नगरौँ भन्छु तर गरिहाल्छु, म जुनु बहिनीको व्यापारी नगरौँ भन्छु कि तर म गरिहाल्छु गरिहाल्छु भनेर अहिलेसम्म तपाईँले हामी कतिजना चुकिराखेको छौँ भने नि, होइन म दिपक भाइको व्यापारी नगरौँ भन्छु, होइन लक्ष्मण भाइको म कुरा नगरौँ भन्छु, म गरिहाल्छु गरिहाल्छु, के भएको, म के भएको भने जस्तो तपाईँहरू अहिलेसम्म लागिराख्नु भएको छ भने, अगुवाहरूको कुरा काटिराख्नु भएको छ भने, मेरो पनि कुरा काटिराख्नु भएको छ भने त्यो स्वतन्त्र पाउनुहुन्छ तपाईँहरूले, होइन? तर म तपाईँलाई भन्छु, यदि परमेश्वरको भय मान्ने हो भने चाहिँ के रहेछ, त्यो अनुमति छैन रहेछ कसैको पनि। हामी मेरो छोरीको पनि ब्याकबाइटिङ गर्ने मेरो अधिकार छैन, मेरो श्रीमतीको, अरूको त कुरै छोड्नु कि एकले अर्काको ब्याकबाइटिङ गर्नु के भन्छ त्यहाँनिर, निन्दा गर्नु डरलाग्दो पाप हो प्रियहरू। त्यस कारण नि निन्दा गर्नुबाट अलग रहनुको लागि चाहिँ के गर्नु पर्दो रहेछ, के छ दबाई त्यसको, त्यहाँबाट उम्किने दबाई चाहिँ के रहेछ भन्नेकुरालाई चाहिँ परमेश्वरको भय मान्नु। आमेन। परमेश्वरको भय मान्नु अनि परमेश्वरकै अनुसार, परमेश्वरले भनेको अनुसार हामी हिँड्यौँ भने चाहिँ अनि हामी निन्दा खराबीदेखि अलग रहन्छौँ अरे। उहाँको भय मान्नु, उहाँको विश्वस्ततामा हिँड्नु चाहिँ पापदेखि प्रायश्चित पनि हामी पाउँदो रहेछौँ। अनि त्यो प्रायश्चित मात्र होइन, हामी त्यो काम गर्नुबाट, ब्याकबाइटिङ गर्नुबाट, कसैलाई क्रिटिसाइज गर्नुबाट हामी के हुँदो रहेछौँ, बाँच्दो रहेछौँ। अनि तपाईँ र मैले नि त्यो सबै कुराबाट बाँच्नु, अलग हुनु भनेको चाहिँ मैले यसो पनि भन्दा फरक पर्दैन होला, धर्मी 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 धर्मी, त्यो मान्छे पवित्र पवित्र पवित्रतर्फ बिस्तारै जानु। आमेन। नेक्स्ट गरिदिनुहोस्। रोमी 3:14 तिनीहरूका मुख श्राप र तिनी तिता कुराले भरिएका हुन्छन्, तिनीहरूका खुट्टा रगतपात गर्नलाई छिटा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन्। यो चाहिँ मैले खण्ड किन राखेको भन्दाखेरि जब तपाईँ र म छाडा हुन्छौँ, बिना अनुशासित हुन्छ, बिना भएका हुन्छौँ, अनि शैतानले के एउटा कुरा बोल्दो रहेछ, ए भन भन भन, ए त ए त्यो सलिना हो त, ए त्यसको त म पनि भन्छ, अर्को छिट्टो के झन् हतार के रक्तपात गर्नुको लागि। रक्तपात भनेको धर्म हो, धर्म गर्नु हो, के हो भन्नुहोस् त? पाप गर्नु, डरलाग्दो पाप। यो चाहिँ नि तपाईँले भयमा चाहिँ नि परमेश्वरको भयमा चाहिँ आफूले राख्नु भएन भने छिटो अरे के यहाँ भनेको छ नि, तिनीहरूको के भन्छ रक्तपात, खुट्टा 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 भनेको चाहिँ दगुरेर पुग्छ अरे के, ए अँ ए तिमी हो त्यो मान्छे त कस्तो है मान्छे नि, हो रक्तपात के हो, छिटो पुग्छ अरे त्यो मान्छे रक्तपात गर्नुको लागि। किन भनेदेखिलाई नि भित्रको मान्छे, बलियो मान्छे जसले उसलाई बचाउँछ त्यो चाहिँ भय हो। त्यो भय चाहिँ उसले छोडिदिएको छ, खुल्ला छाडा छोडिदिएको छ, उसले त्यो भयलाई मान्दैन। अनि त्यो मान्छे के गर्छ अरे, रक्तपात गर्नुको लागि छिटो दौडेर पुग्छ अरे। यसकारण नि तपाईँ मैले बाँच्ने हो भने तपाईँ मैले नि धेरैचोटि उल्टा काम गरिरहेको हुन्छौँ कि प्रभु पवित्र आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस् प्रभु, म 7 दिनको पनि फास्टिङ बस्नुको लागि तयार छु, तयार छु प्रभु, मलाई दिनुहोस् ल। ठिकै हो, त्यो ठिकै हो, तर परमेश्वरको भयमा चाहिँ तपाईँ हुनुहुन्न भने तपाईँ छाडा हो, हामी छाडा हो, म छाडा हो, बुझ्नुहुन्छ? परमेश्वरको भय चाहिँ नमान्ने अनि वरदान चाहिँ चाहिने फेरि हो, त्यो उल्टा भएन यो। तपाईँलाई कस्तो लाग्छ वरदान? मैले पहिला प्रभु वरदान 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 भन्नुभन्दा पहिला पहिला मैले के भन्नुपर्ने खासमा भय, प्रभु तपाईँले अबै यस्तो नगर्नु भनेको छ। अनि ए भाइ सुन्यौ, अनि त्यो मान्छे त नि कस्तो खत्तम रहेछ नि त हो, माको खत्तम रहेछ नि त। अनि हो र परमेश्वरको भय मान्ने त्यसो भनेको छैन, उही भाग अलग्गै जा, अलग बस भनेको छ नि। अघि वचन सुन्नुभयो, अलग्गै सर्नु अरे के, भाग्नु अरे। हामी कतिपल्ट तपाईँले याद गर्नु भएको छ, अनि के भयो त्यति मात्रै हो, ए हुन्छ, अनि के यस्तो एकछिन अरू पनि छ भन्छ त्यसले, रहेछ। अनि मेरो भन्छु भनेको नि, उसको हाम्रो उकुस मुकुस भइरहेको रहेछ कि, अनि उसको भन्नु आँटिरहेको थियो एकछिन, अनि तपाईँ भन्नु भन्छ। घोडाबाजी मान्छेले अर्को एकले अर्को के गरिरहेको हुन्छ भन्नुहोस् त? निन्दा गरिराखेको हुन्छ। होसियार प्रियहरू, तपाईँ मेरो कसैको अधिकार छैन। हामीले प्रभुको जनहरूको होस् चाहे अरू अन्य व्यक्तिहरूको लागि होस्, हामीले निन्दा गर्ने अनुमति छैन। सुन्नुहोस् है, नम्बर 3 मा नेक्स्ट, भय मान्ने र नमान्ने विश्वासीमा फरक, हैन? भय मान्ने र नमान्ने विश्वासीमा चाहिँ फरक देखिनुपर्छ, हैन? तपाईले धेरैजनालाई याद छ, मिसन घरमा अरू अरू समयमा यहीँ पनि कतिपल्ट तपाईँलाई छुट्याउन सकिहाल्नु, तपाईँले पवित्र आत्मा मलाई दिनुहोस्, मलाई त्यो बुद्धि दिनुहोस्, प्रभु मसँग बोल्नुहोस् भन्नै पर्दैन के। परमेश्वरको भय चाहिँ मान्ने र नमान्ने फरक पाइहाल्नुहुन्छ, तपाईँले देखिहाल्नुहुन्छ। यहाँ पनि अलि नाम लियो भने लिन्छ, तर नाम लिनु आवश्यक छैन, होइन? मैले भन्दा त धेरै धेरै भन्छु, म धेरैजनालाई म नाम लिन्छु, तर म नाम लिन जरुरी छैन, म नाम लिँदिनँ। कसले भय मान्छ, कसले भय मान्दैन, होइन? तपाईँले पनि नोट गर्नुभएको छ, कति गर्नुभएको छ, तर त्यसलाई हामी बाइबलमा हेरौँ न त, होइन? भय मान्ने नमान्ने यशैया 16:6 बुवासा चाहिँ थुमासित बस्नेछ, बुवासा चाहिँ थुमासित बस्नेछ। अरे बुवासा भनेको के हो? बुवासा भनेको चाहिँ यो बुवासा राम्रो जनावर हो। यो यसले बाख्राले भेट्यो भने के गर्छ? भेडाले भेट्यो भने के गर्छ? सुमसुमाएर सुताउँछ? सुताउँदैन नि बुवासोले त। बुवासोले मेरो विचारमा कुद्दै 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 खैरो खनाइ गर्छ यसले, मदन भाइ, होइन? यसले यति साह्रो खैरो खन्छ, यति साह्रो खैरो खन्छ, ननिदाउनुहोस् है, निदाउनुहुन्छ भने त्यो तपाईँको स्वतन्त्र। सुन्नुहोस्, यति साह्रो खैरो खन्छ, यति साह्रो खैरो खन्छ, यति साह्रो खैरो खन्छ, कुदाउँछ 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 कुदाउँछ, त्यसले छोड्दैन। नभेटिन्जेलसम्म बुवासोले छोड्छ? छोड्दैन। अनि भेटाएपछि बुवासोले के गर्छ भन्नुहोस् त? घ्याप त्यसले गर्दनमा समाउँछ, गर्दनमा समाएपछि सास थुन्छ, सास थुनेपछि त्यसले टोक्छ, टोकेर त्यसले रगत चुस्छ, रगत चुसेपछि 70 फ्ल्याट के हुन्छ भन्नुहोस् त? भेडा शेष, भेडा मर्छ। अनि भेडामा मर्ने मात्रै होइन, बुवासोले चाहिँ एउटा काम गर्दो रहेछ। के काम गर्दो रहेछ भन्दाखेरि भुँडीलाई फुटाउँदो रहेछ बुवासोले। भुँडी फुटाएपछि भित्रास निस्किन्छ। भित्रास निस्केपछि हाम्रो भाषामा भनौँ त्यो भित्रास चाहिँ के हो भनेदेखिलाई सयपत्रे हो। सयपत्रे फट्टै फुटेपछि तपाईँ छेउमा बस्न सक्नुहुन्छ? हजुर, सक्नुहुन्न नि त, होइन? हो, त्यो बुवासो। परमेश्वरको भय नमान्नु, परमेश्वरको ज्ञान प्राप्त नगर्नु भनेको भँडेस पल्टाउनु हो कि सयपत्रे पल्टाउनु हो। ए त्यो रवि नै गाडी त कुदाउँछ, हामीलाई ठाउँ ठाउँमा त पुऱ्याउँछ, तर रबिनको कुरा मैले सुनेको छु नि, सुन्छस्? भँडेस पल्टाउनु सुरु गर्यो क्या। अब सयपत्रे सुरु गर्यो, ए अनि हो नि हो नि, त्यो ज्ञानै नि ठिक्कै बाटो पल्टिन्छ नि, होइन? तैँले चिनेकै छैनस् त्यो ज्ञानै, होइन? खुब आराधना पनि गर्छ नि, आराधना खुब जान्ने हुनु पल्टिन्छ नि, होइन? त्यो के अरे त्यो मनोजे, तपाईँले त्यो मनोजेको बारेमा सुन्नै भएको छ नि, भँडेस बुवासोले पाइ भेटाइसक्यो अब त्यो बुवासोले के हो, कुद्दाको कुदा गर्छ फेरि बुवासोले चाहिँ हो। भेटाएर के गर्यो बुवासोले? तपाईँभित्रको त्यो सयपत्रे पल्टाइदियो। त्यहाँ चाहिँ अर्को मुद्दा पनि लेखेको छ त्यहाँ अझै। तर मजाको कुरा चाहिँ नि, थुमासित के गर्ने छ अरे? थुमासित बास गर्ने छ अरे। यो चाहिँ चेन्ज भएको भेडा हो, चेन्ज भएको बुवास हो। अबै म यस्तो थिएँ, हेर्नुहोस् है, अब कुरा आयो यता, म त यो बुवासो हो नि, बुवासो हो, बुवासो हो, बुवासो हो, तर म बुवासो भए पनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको भय मान्नु थालेपछि त भँडेस पल्टेको पनि म बन्द गरिदिन्छु। कसैले छेउमै भेडा लिएर त्यो भेडाको त 3-4 जना मिलेर सयपत्र यसरी पक्कै पक्कै पल्टेरहेछ कि, तर मैले गएर त्यसको ए त्यसो गर्नु हुँदैन भनेको बुझ्नुभयो। परमेश्वरको भय नमान्नेहरूले के एउटा विश्वासीले राखेर के बुझ्नुभयो, सोम भाइलाई यहाँ राखेर उत्तानो पारेको छ, 3-4 जना बुवासोहरू आएर अनि सोम भाइ तिमी यस्तो कस्तो लाग्यो नि, यो त ए खत्तम मान्छे हो, यो मान्छे कहाँ उँभो लाग्ने मान्छे र कहीँ कहीँ लाउँछ चस्मा आउँदैन भन्छ। त्यतिकै भनेको है मैले, रियल होइन, आजको यो कन्टेक्स्टमा मात्रै भनेको हो भनेर 3-4 जना के यता आएर उत्तानो पारेर के, उत्तानो पारेर भँडेस पल्टाइदिँदैछ अब भन, 3-4 जना त सुँगी सुँगी त्यो वरिपरि बसेर हो। सुन्नुहुन्छ, क्रिटिसाइज भन्छ नि, अघि मैले एउटा भाषा चलाएको थिएँ नि, के हो के हो त्यो? अर्काको कुरा काट्ने, निन्दा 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 गरेको, निन्दा गर्नु भनेको चाहिँ नि भँडेसलाई पल्टाउनु हो, सयपत्री पल्टाउनु हो, याद गर्नुहुन्छ। यस कारणले गर्दाखेरि नि हो त्यो मान्छे पो थिएँ त म त पहिला, हो त्यस्तो मान्छे हो म त बुवासो मान्छे हो, बुवासो बुवासो, धन्न प्रभुमा आएर म अहिले थुमासित पनि के गर्छु, बस्ने भएको छु। याद गर्नुहोस् है, तपाईँहरू चाहिँ बुवासो होइन, बुवासोलाई परमेश्वरले के गर्नुभयो, थुमासँग राख्ने बनाउनु भयो। अब हामी चाहिँ तपाईँ र म चाहिँ बुवासो होइन, परमेश्वरको भय मान्ने के हुनुपर्छ, भेडा हुनुपर्छ। हालेलुया। अर्को पनि छ त्यहाँ चितुवा भन्ने छ, चितुवा पाठासित सुतेर बस्ने छ अरे। ल हेर्नुहोस्, चितुवाले के काम गर्छ फेरि? हजुर, चितुवाको अर्कै एक्टिभिटिज हुन्छ त्यसको फेरि हो। पहिला हामी क्लास 9 मा पढ्दाखेरि म त राई हो होइन, मेरो छेउमा चाहिँ बाहुनहरू थुप्रै थिए, अनि कहिले कहिले अलिकति अनि अलिक चित्तबुझ्दो कुरो हुँदैन स्कुलमा होइन, त चितुवा त चितुवा भन्थ्यो कि उनीहरू चितुवा भनेर हामी त मासु खाने भनेको रहेछ नि त होइन, त्यस्तो रहेछ। म अलिक पछि कुरा बुझेँ कि मैले त्यो कुरा नि, त चितुवा त चितुवा भन्दा। अनि मैले अलिक मैले सुनेको थिएँ कि बाहुनले रिस उठायो भने काठा भन्नु काठा भन्नु थियो, काठा हो त काठा हो त भन्थ्यो, उनीहरू चितुवा हो त भन्थ्यो कि हामी राईले चितुवा अनि काठा काठा। त्यो चाहिँ सबै कुरा के रहेछ भन्दाखेरि चाहिँ खासमा अहिले कुरा बुझ्दाखेरि चाहिँ हामी अन्जानमा परेको व्यक्तिहरू के हो, अन्जानमा परेको व्यक्तिहरू हामी ज्ञान कता छ, भय भन्ने के हो, शान्तिको परमेश्वर के हो, मुक्तिको परमेश्वर के हो, केही पनि नचिन्ने हामी बुवासा थिएछौँ त्यतिखेर। एकले अर्कोलाई भेट्यो कि सयपत्री पल्टाइदिइहाल्यो होइन, गनाउने बनायो हामीले होइन। पुरै यहाँ सयपत्री पल्टायो भने यो हलमा बस्न सकिन्छ हामी? सकिँदैन, गन्ध आउँछ। अनि हामी फेरि भन्छौँ, के भन्छौँ, पवित्र आत्मा ऊ पर छ पवित्र आत्मा, यहाँ आउनु त आउनु सक्नु पऱ्यो नि गनाएर होइन। प्रभु मलाई यसरी चलाउनुहोस्, यसरी चलाउनुहोस्, हे प्रभु म त चलेको व्यक्ति चाहन्छु भनेर भन्ने हामी होइन। तर के छ हाम्रोमा, भर्खरै हामीले दुई चारजना भेडालाई हामीले बुवासो काम गरिसकेका छौँ, भित्रास पल्टाइदिइसकेका छौँ होइन। यस कारणले यो कुराहरू छ नि, भय मान्ने भन्ने कुरा चाहिँ बडो आनन्द शक्तिशाली कुरा छ। अनि बाछा, सिंह र एक वर्षे पशु एकसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछन्। शक्तिशाली कुरा हेर्नुहोस् त। भर्खर विश्वास ग्रहण गरेको विश्वासीले धेरै बाइबलको कुरा जानेको हुन्छ कि पुरानो मान्छेले जानेको हुन्छ? पुरानो मान्छेले जानेको हुन्छ होइन। तर पुरानो मान्छेले चाहिँ भित्र पल्टाएर हिँडेको छ भने होइन, त्यो मान्छेहरू जानेको त छ नि त होइन, म जानेको छु, म गरेको छु भनेर प्रचार गर्दै पनि हिँड्छ हामी धेरैचोटि प्रचार गर्दै पनि हिँड्छौँ। तर हामीले चाहिँ कसै व्यक्तिलाई हामी भेटाउने बित्तिकै उसको भित्र पल्टाइदिन्छ भने चाहिँ हामी ठिक मान्छे होइन, परमेश्वरको भय मान्ने मान्छे होइन, हामी गलत मान्छे हो। तर त्यस्ता मान्छेलाई पनि सानो बालकहरूले चाहिँ के गर्न सक्छ अरे, लिड गर्न सक्छ, जसले परमेश्वरको भयलाई मान्छ। हालेलुया। नेक्स्ट अर्को छ, अझै नेक्स्ट गरिदिनुहोस्। रोगबाट बाँचौँ भन्ने कुरा लेखेको रहेछ, यो अन्तिम हो मेरो ल। रोगबाट बाँचौँ, रोगबाट बाँचौँ, यो एउटा रोग हो प्रियहरू, सुन्नुहोस् है, यो डरलाग्दो रोग हो। परमेश्वरको भय जब हामी मान्दैनौँ, भयबाट हामी आउट अफ ट्र्याक हुन्छौँ, त्यो बाटोबाट हामी अलगिन्छौँ भनेदेखिलाई डरलाग्दो रोग लाग्दो रहेछ। त्यो रोगको विषयमा एउटा यहाँ खण्ड हामी पाठ गरौँ। हितोपदेश 4:23, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सुन्नुहोस् है, हृदयभित्र चाहिँ भय उत्पन्न हुनुपर्छ।
सुन्नुहोस् है, हृदयभित्र भय उत्पन्न भएन भनेदेखिलाई चाहिँ एउटा कुरा हुँदो रहेछ, त्यो चाहिँ खुल्ला हुँदो रहेछ। खुल्ला कुरामा चाहिँ के हुन्छ भन्नुहोस् त? काग र रुपियाँ आयो त शेष। कति फोहोरी कुराहरू होइन, काग र रुपियाँ आयो भने त होइन, गुण बनाउँछ विभिन्न कुरो, किन खुल्ला छ नि त। यसकारण हितोपदेश 4:23 भन्छ, सबै कुराहरूभन्दा बढी चाहिँ हृदयलाई के गर, सुरक्षित राख, किनभने त्यहाँ चाहिँ जीवन छ। हालेलुया। याद गर्नुहोस् है प्रियहरू, याद गर्नुहोस् है, यो त मोस्ट इम्पोर्टेन्ट कुरा। तपाईँले यो कुरा र मैले यो कुरा राखिबस्नुपर्छ। जब मैले हृदयलाई खाली छोड्छु, छाडा छोड्छु, अनि मेरो म भित्र भएको भयले पनि काम गर्न सुरु गर्छ। म भित्र भएको भयले काम गर्दैन, अनि भयले काम नगरेपछि म छाडा हुन्छु। छाडा छोडेपछि मैले जीवनलाई गुमाउँछु। जीवनलाई गुमाएपछि अर्को कुराले राज्य गर्छ। त्यो राज्य के हो भन्नुहोस् त? मृत्यु हो। जीवन सकिने बित्तिकै मृत्यु आइहाल्छ प्रियहरू। यो दुईटा चाहिँ एकदमै नजिक नजिक छ। जीवन सक्ने बित्तिकै मृत्यु, मृत्यु सक्ने बित्तिकै जीवन। मृत्युमा विजय पाएको व्यक्ति चाहिँ तपाईँ म हो। जब हामी शरीरमा मर्छौँ अनि हामी जीवनमा प्रवेश गरिहाल्छौँ। नेक्स्ट गरिदिनुहोस् त। यो लास्ट मेरो खण्ड छ। पहिलो कोरिन्थी 11:30 यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। याद गर्नुहोस् है, यो पुस्ताभन्दा अरू पुस्ताहरू यो कतिजनाले सुने या सुन्नै पाएन, कतिजनाले बुझे या बुझ्न पाएन। परमेश्वरको भय मान्नु चाहिँ जीवन रहेछ। परमेश्वरको भय मान्नु चाहिँ सबै कुराभन्दा श्रेष्ठ रहेछ, श्रेय रहेछ। यसले चाहिँ म आफैलाई जीवन दिँदो रहेछ। यसले चाहिँ म आफैलाई के दिँदो रहेछ? आदर दिँदो रहेछ। अघि त्यो चाहिँ पढ्यौँ नि हामीले, परमेश्वरको भय मान्नु चाहिँ आदर पाउनु पनि हो, होइन? तपाईँले मैले परमेश्वरको भय मान्नु तपाईँले छोड्नुहोस् त, तपाईँले कसैले पनि भोलि आदर गर्दैन, कसैले पनि आदर गर्दैन। ए फल्ना हो, आयो गयो पनि सोध्दैन। तर परमेश्वरको भय मान्न सुरु गर्नुभयो भने चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको जीवन तपाईँमा रहन्छ, ममा रहन्छ। अनि रोगबाट, एउटा डरलाग्दो रोग हो, रोगबाट हामी के गर्दो रहेछौँ? बाँच्दो रहेछौँ। स्पिरिचुअल कुराहरूलाई एट्याक गर्छ क्या शैतानले। स्पिरिचुअल, तपाईँभित्र भएको स्पिरिचुअल कुराहरू, शक्तिशाली कुराहरू, तपाईँभित्र भएको शान्तिको कुराहरू, तपाईँभित्र भएको वरदानको कुराहरू चाहिँ शैतानले के गर्छ? खोज्न सुरु गर्छ। अघि मानिसको विषयमा पढ्यौँ नि, त्यो बलियो मान्छे छ हौ, भित्र बलियो मान्छे छ हो, त्यसले चाहिँ बाँध बाँध बाँध, छिटो बाँध, बाँधेर एक ठाउँ कक्रा कुरुक पार, कुनामा लगाएर थुपार, अनि त्यसको घरमा हामी रजाइ गरौँ ल, ढुट्टो बनाउँ, त्यसको धन माला सबै चोरेर लैजाउँ, होइन? मत्तीको पुस्तक अघि हामीले पढ्यौँ नि। याद गर्नुहोस् प्रियहरू, तपाईँ मित्र भएको त्यो मालिक छ जो चाहिँ ख्रीष्ट येशूले म आफै स्वयं हो भनेर भन्नुभयो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु परमेश्वरको भय मान्नु नै ज्ञानको सुरु हो भन्ने विषयमा हामीले सुन्यौँ र हामी धेरैचोटि हामीले तपाईँको भयलाई सिरोपर नगरेको कारणले गर्दाखेरि, भय नमानेको कारणले गर्दाखेरि, यो क्राइटेरियालाई हामीले तोडेको कारणले गर्दाखेरि हामी तपाईँबाट टाढो भई पठाउँछौँ। पिता, हामी यो प्रार्थना गर्छौँ, तपाईँको भय मान्ने व्यक्ति तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस्। याकुब 4:7 यसरी लेखिएको छ, देवबलसको परमप्रभुको अधीनमा आओ, देवबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेर भनेको छ। को मान्छे चाहिँ परमप्रभुको अधीनमा आउँछ? जसले तपाईँको भयलाई मान्छ, जसले तपाईँको अनुशासनलाई मान्छ, जसले तपाईँको अनुशासनलाई, जसले तपाईँको हप्कीलाई तुच्छ ठान्दैन, त्यो मानिसलाई चाहिँ तपाईँ परमेश्वरले बचाउनु हुँदो रहेछ। अनि त्यहाँनिर लेखेको छ, परमप्रभुको अधीनमा आउने, परमप्रभुको भय मान्नेलाई चाहिँ दुष्टहरूले छोडिदिन्छ अरे, छुटकारा दिन्छ अरे। त्यो मानिसहरू तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद। छोटो वचनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने हामी सबैलाई तपाईँ प्रभुले आशीर्वाद दिनुभएको होस्, येशू प्रभुको नाममा आमेन। यहाँ सबैजनालाई जय मसीह। र यस समय फेरि म हाम्रो सञ्चालकको बहिनीलाई दिनुपर्ने हो कि हाम्रो।